जमिन खाली राख्ने कुरा भएन, केही न केही गरिरहनु नै पर्ने हुन्छ। सबै कुराहरू मेसिनबाट, फ्याक्ट्रीबाट उत्पादन हुन्छ, तर खाने अन्न जमिनबाटै उमार्नु पर्ने हुन्छ। त्यस भएको हुनाले पनि हामी जस्ता कृषकहरूको ठुलो योगदान रहेको छ अन्न उत्पादनको निम्ति। साथीहरू, जेठ 5 गते उम्रिएको भटमासको बाली टिप्ने काम पुरा भएको छ। हाम्रो यता गरिम भएर हो कि के हो, 70 देखि 80 दिनभित्रमै हरियो कोसा टिप्न लागेको हुँदो रहेछ र हामीले टिपिसक्यो र बजार पनि लगिसक्यो। उता अलिकति बाँकी पनि छ, त्यसलाई अलिकति बिउको रूपमा पनि राखौँ कि भनेर सोचिरहेको छु। र अहिले जमिन खाली भइसकेको छ। यो खाली जमिनमा फेरि काँक्रो लगाउने विचार गरेको छु। काँक्रो ल्याइसकेको छु, थैला भर्न तयार भइ नै भइसकेको छ। अब त्यसै गरी बाँकी अरू जमिनहरूमा बन्दा लगाउनको निम्ति भनेर यहाँ प्याडको निम्ति सानो गुमस टाइपको टनेल पनि तयार पारेको छु। यसैभित्र काँक्रोको बेला पनि तयार गर्नेछु। साथीहरू, यस्तै हो, कृषि कर्ममा लागिरहेपछि जमिन खाली राख्ने कुरा भएन, केही न केही गरिरहनु नै पर्ने हुन्छ। सबै कुराहरू मेसिनबाट, फ्याक्ट्रीबाट उत्पादन हुन्छ, तर खाने अन्न जमिनबाटै उमार्नु पर्ने हुन्छ। त्यस भएको हुनाले पनि हामी जस्ता कृषकहरूको ठुलो योगदान रहेको छ अन्न उत्पादनको निम्ति। त्यसो भएको हुनाले मेरो चाहिँ तयारी यस्तो रहेको छ। तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरू के गर्ने तयारीमा हुँदै हुनुहुन्छ, जे गर्नुहोस् राम्रो गर्नुहोस् र यो कृषि पेसामा तल्लीन रहेर आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला।